Guys, good evening, welcome back to another vlog. अनि आजको भ्लगमा यहाँहरूलाई स्वागत छ। सो आजको भ्लग के को बारेमा भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। So it's gonna be the unboxing vlog. अनि मसँग आज DJI को Osmo Action 5 Pro छ कम्बो प्याकमा, अनि DJI को माइक मिनी 2 छ। यो चाहिँ लाइक USB type C version हो, फोनको भर्जन हो, तर यसमा भएको रिसिभर ट्रान्समिटरले चाहिँ क्यामेरामा वायरलेस काम गर्छ। सो यसको अनबक्सिङ भिडियो मैले लाइक अलरेडी बनाइसकेको थिएँ, मैले इन्ट्रो बनाउन भ्याएको थिएन, त्यही भएर मैले इन्ट्रो अहिले बनाएको है। जुन मैले अनबक्सिङ गरिसकेको थिएँ, म त्यो भिडियो लगाइदिन्छु, हेर्नु होला। And yeah, let's start the video.
यसको भित्र चाहिँ दुईटा बट्टा आउँदो रहेछ। यसमा चाहिँ Osmo Action 5 Pro भन्ने छ, सायद यो क्यामेरा होला। अनि यसमा एक्सेसरिज भनेर दिएको छ, यसमा सामानहरू होला, माउन्टहरू होला। अनि एडभेन्चर कम्बो भएकोले गर्दा यसमा एउटा एक्सटेन्सन रड पनि आउँछ यसको। सो यसलाई चाहिँ खोलौँ यसरी। यो चाहिँ DJI को तर्फबाट आउने यसको लाइक बोकेर हिँड्न मिल्ने, एक्सन 5लाई बोकेर हिँड्न मिल्ने। धेरै लामो रहेछ, लगभग कति फिटको छ, 3-4 फिटको होला। सो राम्रो रहेछ, भ्लग गर्नलाई सजिलो हुन्छ बोकेर, होइन। सो यसलाई साइडमा राखौँ। बट्टाभित्र आउने अरू यति नै रहेछ। एक्सटेन्सन रडलाई पनि हालिदिइराखौँ। यसको एउटा केस पनि किन्नुपर्छ, अब सामानहरू सब बोकेर हिँड्ने। त्यस पछाडि हामी एक्सेसरिजतर्फ लागौँ। एक्सेसरिजमा म्याग्नेटिक माउन्ट एउटा, होइन, यसको type C to type C charging cable, बुकको हामीलाई आवश्यकता छैन। त्यस पछाडि यसमा आउने एक्सेसरिजमा भनेको यो छ ब्याट्री। एडभेन्चर कम्बोमा फाइदा भनेको यो ब्याट्री, ब्याट्री प्याक, तिनवटा ब्याट्री र एक्सटेन्सन केबल रड। यो भयो यो बक्सको अनबक्सिङ। सो यसको भित्र अरू पनि रहेछ, DJI को एप स्टोर रहेछ, एप डाउनलोड गर्नुपर्छ, भिडियोहरू डाउनलोड गर्नलाई सजिलो हुन्छ। DJI को स्टिकर पनि दिएको रहेछ, बाइकमा लगाउने हो, होइन। सो यो दुईवटा बक्समा यति नै छ। त्यस पछाडि भनेको यो बक्स खोलौँ, यसमा छ अब सायद अरू केसहरू। Action 5 Pro। So सबैभन्दा सुरुमा चाहिँ यसको हाउसिङ केस भनौँ न। सो यसैभित्र माउन्टहरू सबै हालेर दिएको हुँदो रहेछ। ल, यसमा अर्को एउटा यहाँ दुईटा स्क्रु दिएको हुँदो रहेछ। यो अघिको प्याकबाट यो पनि खोलिदिइहालौँ। यो म्याग्नेटिक माउन्ट क्यामेराको मुनि लाग्ने है। त्यस पछाडि भनेको हामीसँग अर्को एउटा यहाँनिर एडेसिभ छ, यो चाहिँ ठ्याक्कै हेलमेटमा लगाउनको लागि। सो यो हेलमेटमा लगाउनको लागि हेलमेट माउन्ट भयो। अनि यसमा अर्को अझै एउटा म्याग्नेटिक पनि आउँदो रहेछ, यो एक्स्ट्रा दिएको रहेछ। यो चाहिँ एक्सटेन्सन रडको लागि हो, एक्सटेन्सन रडमा लगाउनको लागि हो। यो डाइरेक्ट क्यामेरा मोबाइलमा लगाउनको लागि हो। यति भयो। अनि यसमा यो पछाडि यो पनि दिएको रहेछ, यसलाई के भन्छ भने, के भन्छ यसलाई, यसको नाम के थियो थाहा छैन, यस्तै के भन्छ यो। सो यसको पनि काम रहेछ, यो लाइक स्क्रुहरू टाइट गर्नको लागि काम आउँदो रहेछ। कहिलेकाहीँ लुज हुँदाखेरि क्यामेराहरू हल्लिने चान्स भयो भने यहाँनिर साइडमा यहाँ होलमा चाहिँ ठ्याक्कै यो एउटा निकाल्ने, यहाँ लगाउने, अनि स्क्रु टाइट गर्दाखेरि चाहिँ टाइट हुँदो रहेछ, त्यो काम आउँछ। And finally the camera, DJI Osmo Action 5 Pro, the Pro camera. So like धेरै अगाडिदेखि सपना थियो DJI को, लाइक DJI action camera 1 आउँदैखेरिदेखि सपना थियो एउटा DJI को क्यामेरा किन्ने। गोप्रो त मलाई गोप्रो भन्दा चाहिँ यो बेस्ट लागेको थियो। किन बेस्ट लाग्यो भन्ने कुरा म पछि भन्छु। So here is the camera है त। सो अगाडि लेन्स कभर छ, ग्लासमा यो छ। अहिले यो भिडियो बनाउने बेलामा म अनबक्सिङ गरौँ ल। यसको भित्र फिचर्स के के छ भन्ने कुरा म एक्सप्लेन गरिरहँदिनँ, किनकि मभन्दा खतरा खतरा एक्सप्लेन गर्नेहरूले एक्सप्लेन गरेको छ। यसमा मलाई लागेको बेस्ट फिचरहरू पछि त्यसको बारेमा बेग्लै भिडियो बनाउँला है त। सो अहिलेको लागि चाहिँ यो यति नै। एन्ड यो ब्याट्री प्याक, सो ब्याट्री प्याक पनि खोलेर देखाइदिउँ। ब्याट्री प्याकमा सो DJI को आफ्नै ब्याट्री प्याक हो। अनि यो भित्र चाहिँ तिनवटा क्यामेरा छ 1950 mAh को। सो यसको टोटल रेकर्डिङ टाइम चाहिँ 4 घन्टा हो। पुरै ब्याट्रीको रेकर्डिङ टाइम चाहिँ 4 आवर्सको भनेर यहीँनिर पनि यहाँ लेखेको छ है त। Capture more with 4 hours extended battery life भनेर यहाँ लेखेको छ। सो यसमा 1 बाई 1.3 इन्चको सिमोस सेन्सर छ। सो जुन भनेको चाहिँ गोप्रोको हिरो 11, 12, 13 अनि DJI 1, 2, 3, 4 भन्दा पनि बेस्ट हो। र 6मा चाहिँ 1 बाई 1.1 इन्चको सेन्सर छ, योभन्दा अलिकति ठुलो सेन्सर छ। त्यो भएर त्यो अलिकति भिडियो क्वालिटी, फोटो क्वालिटीमा अलिकति राम्रो छ त्यो। बट मेरो चाहिँ क्याटेगोरी लाइक मलाई चाहिएको जे चिज हो त्यो चाहिँ मेरो यसले पुरा गर्ने भएर मैले यही लिएको हो। सो पछि हेरौँ, अब कुनै दिन फेरि पैसा भएछ भने फेरि त्यो पनि किनौँला है त। एन्ड या अहिलेलाई यो क्यामेरा यति। ब्याट्री प्याक यहाँबाट निकाल्यौँ, चार्ज छ जस्तो छ, त्यही पनि एकचोटि चार्जमा हाल्नुपर्छ। एन्ड ब्याट्री भयो यहाँनिर, क्यामेरा यो माउन्ट यसको। सो यहाँभित्र क्यामेरा हालेर अनि हिँड्नुपर्छ, सजिलो हुन्छ घुम्दाखेरि, घुम्न जाँदा ओर्दा भिडियोहरू बनाउनलाई है त। ल यसको म अहिले हेर्छु कसरी लाउने। एन्ड मसँग माइक पनि छ, DJI को माइक मिनी 2। यो चाहिँ लाइक फोनको भर्जन हो, तर यसमा चाहिँ यो जो ट्रान्समिटर छ, ट्रान्समिटर चाहिँ यसमा डाइरेक्ट कनेक्ट गर्न मिल्छ, क्यामेरासँग पेयरिङ गर्न मिल्छ। यो लगाइराख्नु पर्दैन, यो मोबाइलमा लगाउनको लागि मात्र हो। सो यसको पनि अनबक्सिङ छिटो छिटो गरौँ, मेरो आज हिँड्नुपर्ने छ। मेरो खासमा एकचोटि बाइकको लागि जानुपर्ने छ म इटरी, बाइक पास गर्नको लागि। मेरो इटरीबाट पास हुन्छ, कोसीको गाडी हो। सो त्यसको लागि जानुपर्ने छ। अनि जाँदाखेरि मोटो भ्लग गर्दै गर्दै जाउँ न त भनेर अनि मैले यो अहिले खोलिहालेँ है त। So this is the box. अनि वायरलेस माइक्रोफोनको पेपर वर्क, यहाँ पनि एउटा DJI को अर्को पनि एउटा स्टिकर दिएर रहेछ। सो स्टिकर पनि अहिले काम आउँछ। त्यस पछाडि भनेको एउटा पाउचभित्रै हालेर पुरै दिएको छ सामानहरू। सो पाउच खोलौँ। एन्ड यो राम्रो छ, पाउच राम्रो दिएको छ DJI को, बोकेर हिँड्नलाई सजिलो हुन्छ होइन। यसको लागि पनि अब म एउटा पाउच यस्तै किन्न चाहिँ किन्छु। सो सबै सामानहरू खन्डङ खुन्डुङ एकै ठाउँमा आइहाल्छ। एन्ड यो चाहिँ एकदम राम्रो छ। So let's open it. यसमा पनि टाइप सी टु टाइप सी एउटा केबल आउँछ, चार्जर। अनि यसमा माइकको लागि त्यो माइकमा लाउने माथि डिक्याट भन्छ यसलाई है, साउन्डहरू नोइजहरू ज्यादा गार गार नआउनको लागि। त्यस पछाडि भनेको सिधै हामीसँग भित्र त सिलिका जेल रहेछ, अरू केही छैन। भित्र के के छ, केही छ? यहाँनिर म्याग्नेट छ, अनि यो क्याप आउँछ यसको, यो क्यामेरा यो माइकको माथि लाउने क्याप, एक्स्ट्रा क्याप एउटा आउँछ, म्याग्नेटिक क्याप। एन्ड अरू के छ? या that's it. यसमा अरू भनेको यो बक्सभित्र छ क्यामेरा, माइककै भित्र होला के के छ। So this one is the DJI owns Mic Mini 2 with single transmitter and single receiver. And yeah, यस्तो छ। ब्याट्री कति के छ यो पनि चार्जमा लाउनुपर्छ है। So this one is the transmitter.
This one is the receiver. So यहाँ यस्तो छ, भित्र खाली छ, अरू त केही छैन। लाइक यो पेयरिङ गर्नलाई धेरै सजिलो छ, धेरै इजी छ फोनमा पेयरिङ गर्न पनि। अनि यसमा TX1 र TX2 भनेर दिएको छ, दुईवटा पेयरिङ गर्न पनि मिल्छ यसमा, एउटा सिङ्गलै पेयरिङ गर्न पनि मिल्यो है। यो भयो, यो माइक भयो। माइकको चाहिँ ठ्याक्क लाइक यो क्लिप दिएको छ, टी सर्टहरूमा लगाएर यसो बाहिर अब मोबाइलमा कनेक्ट गरेर भ्लगिङहरू गर्नलाई यसरी यिनीहरू कनेक्ट गर्दा नि हुन्छ। नभने ठ्याक्क यो क्लिप यसलाई निकाल्ने, म्याग्नेटिक हो यो पनि होइन, टक्क यसलाई निकाल्ने, यो म्याग्नेट छ। अनि यो एउटा म्याग्नेटलाई चाहिँ ठ्याक्कै हेलमेटभित्र राखेर यसरी टाँसिन्छ। यसलाई पनि खोलिदिइहालौँ। यो हेलमेटभित्रको लागि हो यसलाई यसरी भएन भने यसलाई त्यो क्लिप नलगाउने हो भने यसरी ठ्याक्क सर्टहरूमा जता पनि टाँस्दा भयो। यो त्यो भयो यसको। एन्ड अरू भनेको यसमा यो क्याप छ। यो क्याप चाहिँ लाइक यो वाइट कलरको छ यो माथि, यहाँ माथि छेउछेउमा म्याग्नेट पनि छ। अनि यसलाई चाहिँ ठ्याक्कै यसरी लाउनु मिल्यो कि ब्ल्याक बनाउनु मिल्यो। यसको डिफ्रेन्ट डिफ्रेन्ट कलर आउँछ। ठुलो भेरिएन्टमा माइक मिनी 2को चाहिँ लाइक फुल त्यो डबल ट्रान्समिटर डबल रिसिभरवाला क्यामेरावाला मोड्युलमा चाहिँ पुरै यसको सेटै आउँछ। यसको क्यापहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरको आउँछ, यो किन्न पनि मिल्छ। या मेरो यसले काम चलिहाल्छ, एउटाले काम चलिहाल्छ। अब म बिगिनर हो मोटो भ्लगिङमा है। म धेरै युट्युबमा मैले धेरै लामो समयदेखि भिडियोहरू अपलोड गरेँ पनि यो फिल्डमा लाइक डाइरेक्ट मोटो भ्लगिङमा चाहिँ म नयाँ हो। सो म नयाँको लागि एउटाले अहिलेलाई काम चल्छ भनेरै मैले यो किने हो। सो यसको फिचर्सहरू छ, कसरी कनेक्ट गर्ने के गर्ने भन्ने कुरा म अब पछि अरू भिडियोमा देखाउँला। अहिलेलाई मलाई अलिकति हतार भएको हुनाले सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहँदैछु। सो यसमा आउने टोटल प्रोडक्टहरू चाहिँ म यहाँबाट डाइरेक्ट एकचोटि क्यामेरामाथि राउन्ड गरेर म देखाउँछु। अनि यो चाहिँ डिक्याट चाहिँ, यो डिक्याट चाहिँ ठ्याक्कै यहाँनिर क्यामेराको माथि यहाँनिर म्याग्नेटिक अड्काउने ठाउँ छ, यहाँनिर ठ्याक्कै यसरी लगाउने हो। यसो गरे पछाडि अनि खासै त्यो धेरै बार बार नोइजहरू जाँदैन कि, ठ्याक्कै यसले नोइज क्यान्सलेसनको काम गर्छ हल्का हल्का। बट let's see कसरी काम गर्छ, कस्तो अडियो क्वालिटी आउँछ त्यो तपाईँहरूले ब्लगमा देखिहाल्नुहुन्छ। यति हो यो दुईवटा बक्सभित्र आएको सामानहरू, टोटल फोहोर फाल्ने सामानहरूदेखि बाइकको सामानहरू, कभरहरू भइहाल्यो, बक्सेसहरू, यति सामानहरू चाहिँ बट्टाभित्र आएको थियो। सो that's it guys, अहिलेलाई यति नै है। अनबक्सिङ भिडियोमा यति नै, धेरै खासै केही मैले देखाइनँ। अब यसको रिभ्यूहरू, यसको पिक्चर क्वालिटी, अडियो क्वालिटीहरू तपाईँहरूले अहिले भ्लगिङमा देखिहाल्नुहुन्छ, अरू भिडियोहरूमा देखिहाल्नुहुन्छ, आउने भिडियोहरूमा। एन्ड या तपाईँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ, माया देखाइदिनुहुन्छ भन्ने धेरै धेरै आशा गरेको छु। सो मोटो भ्लगिङ कन्टेन्टहरू आउँछ अब है, अब त्यस्तो रेगुलर नआए पनि कहिलेकाहीँ यसो घुम्न कहीँ बाहिर निक्लेको बेलामा कन्टेन्टहरू आउँछ। सो माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। Thank you so much for watching this vlog till the end. Take care, bye bye.